सबैलाई नमस्कार, म आनन्द शर्मा र यहाँहरू हेर्दै हुनुहुन्छ रिपोर्टर टेलिभिजनको प्रस्तुति कार्यक्रम सोध्दै छ नेपाल। र आजको हाम्रो अतिथि हुनुहुन्छ नेपालमै पहिलो एउटा राजनीतिक दल दर्ता भएको छ, जो कि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको अर्थात् तेस्रो लिङ्गी समुदायको दल हो भनेर अहिले चिनिएको छ। र सो दलको समावेशी समाजवादी पार्टीको केन्द्रिय उपाध्यक्ष बाबु दुमी राईज्यू हामीसँग आजको अतिथिको रूपमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you so much. एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर।
यो यति नेपालमा चाहिँ राजनीतिक दलहरू छ हैन, भर्खर चाहिँ जेनजी आन्दोलन भयो भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा, राजनीतिक भागबण्डाको पनि अहिले कुराहरू उठ्यो त्यो आन्दोलनको बेला, र सरकार परिवर्तन भयो, अहिले अन्तरिम सरकार छ। यति राजनीतिक दलहरू हुँदा हुँदै र केही गर्न सकेनन्, हजुरहरूको दल चाहिँ किन, उद्देश्य के छ?
हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न अनि समय सान्दर्भिक छ यो प्रश्न। यो चाहिँ एकदमै फरक नै भन्दा नि हुन्छ हाम्रो राजनीतिक दल, यो जुन पार्टी, हाम्रो उद्देश्य एकदमै क्लियर छ, जुन चाहिँ तपाईँको राजतन्त्रदेखि गणतन्त्रदेखि र यो अहिलेको लोकतन्त्र, यो प्रतिनिधिमूलक लोकतन्त्रले समेट्न नसकेको अथवा समेट्न नखोजिएको र अस्तित्व मेटाइएको र लोकतन्त्रको नाममा जसरी जनताहरूलाई मूर्ख बनाइरहेको यो विभेदपूर्ण लोकतन्त्र विरुद्धको एउटा समानताको अभियान हो। यो चाहिँ हामीले समानतापूर्वक र समतापूर्वक अथवा सहभागीमूलक लोकतन्त्रको चाहिँ परिकल्पना गरिएको हो। हामी पुराना दलहरूलाई पनि त्यति नराम्रो भन्दैनौँ, ठिक छ, जति अब तपाईँहरूले गर्नुभयो भएन त्यो जनताहरूले यसको मूल्याङ्कन गर्ने हो। तर जसरी आजसम्म पनि यो विभेदपूर्ण लोकतन्त्र छ, जसरी तपाईँको भूगोलको हिसाबमा तराई, पहाड, हिमाल एकअर्कोलाई गरिने विभेद अथवा जातको आधारमा र एकल महिलाको के अरे हकमा अथवा अपाङ्गको हकमा र हाम्रो समुदायको हकमा एकदमै विभेदपूर्ण यो लोकतन्त्र हामीले पर्ख्यौँ पनि। जस्तै तपाईँलाई उदाहरण दिउँ कि 2072 सालको संविधानको धारा 42 मा चाहिँ अपाङ्ग व्यक्ति र व्यक्तिहरूलाई र हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूलाई चाहिँ स्पष्टसँग लेखिएको छ कि हरेक निकायमा चाहिँ समानतापूर्वक समावेशी गरिनेछ र त्यहाँ त्यो एउटा राखिनेछ समानपूर्वक भनिएर स्पष्ट हुँदाहुँदै पनि नेपालको संविधानलाई नमानेर लत्याएर संविधानको मजाक उडाएर जसरी यो लोकतन्त्रको नाममा एउटा यो के भन्छ अरे यो तपाईँको आफन्तहरूलाई अगाडि बढाउनेको कुरा अथवा यो तपाईँको घुस पेस होइन, यो भ्रष्टाचारको कुराहरूले गर्दाखेरि चाहिँ अहिलेको देशको स्थिति चाहिँ एकदमै नाजुक अवस्थामा छ र यो देशको अस्तित्वको लागि, राज्यको एउटा मान प्रतिष्ठा राख्नको लागि र संविधानको इज्जत गर्नको लागि पनि र यो नीति नियम बनाउनको लागि र जति पनि आवाजविहीनहरूको आवाजको लागि र हरेक पछाडिको व्यक्तिहरू अगाडि आउनुपर्छ भन्ने कुरा। जस्तै मेरो इक्जाम्पल दिन्छु, म पहाडी इलाकामा मेरो जन्म भयो खोटाङमा, र त्यो खोटाङमा पनि यो पहाडको एउटा एकदमै विकास हुन नसकेको अवस्था यो क्षेत्रमा पर्छ, जुन अहिलेसम्म राम्रोसँगले सडकसम्म विस्तार हुन सकेको छैन। बिरामी भयो भने हेलिकप्टर नै मगाउनुपर्छ, जो कोहीले अफोर्ड गर्न सक्दैन भनेपछि एकदमै विकट नै छ।
एकदमै विकट छ।
र त्यसमा त्यो हुँदाखेरि कतिले ज्यान गुमाउनु परेको छ, कतिले राम्रो क्वालिटी एजुकेसन पाएको छैन। मैले पनि पाउन सकिनँ त्यो राम्रो खालको एजुकेसन त्यो सानोमा हुँदाखेरि होइन, त्यो म आफैबाट पनि त्यो फिल भएको कुरा हो। जुन चाहिँ लोकतन्त्रको नाममा ल मानव केन्द्रित मात्रै भयो अहिलेसम्मको विकास, तर मानव केन्द्रित मात्रै सीमित हुनु भएन। जस्तै हरेक राज्यको योजनाहरू केन्द्रबाट पास हुन्छ, जुन चाहिँ केन्द्रको मान्छेहरू राम्रोसँग त्यो रिमोट एरियामा गएर मोनिटरिङ गर्नेको कुराहरूदेखि लिएर त्यहाँको अवस्था एक्चुअलमा के हो स्थानीय व्यक्तिहरूबाट नमानेर पैसा चाहिँ सबै क्षेत्रबाट त्यो तपाईँको पहाडी हिमाली हरेक विकट ठाउँबाट चाहिँ लिने तान्ने, तर विकासको कुरामा र समेट्ने समानता र समतामूलक त्यो सहभागिताको कुरामा चाहिँ कमजोर छ राज्य, जुन राजनीति अहिलेसम्मको होइन। र यो हाम्रो लागि लाजास्पद कुरा पनि हो कि अहिलेसम्मको अवस्थामा नेपाल कति पछाडिको भन्ने अरू देशको तुलनामा हामी एकदमै यो लाज मान्नुपर्ने कुरा हो। र अब चाहिँ हामी पनि सक्षम छौँ र हामीले पनि गर्नुपर्छ र हामी आवाजविहीनहरू जति व्यक्तिहरूको चाहिँ हामी एउटा ढिक्का बन्नुपर्छ भनेर यो बनेको एउटा पार्टी हो। र यसमा चाहिँ हामी यो हाम्रो तेस्रो लिङ्गी समुदाय मात्रै अथवा एलजिबिटिआइक्यू कम्युनिटीको मात्रै पार्टी भनेर जनताहरूले बुझ्नु भएन र छैन पनि है।
हजुर, अरू पनि समुदायको लिङ्गको यसमा व्यक्तिहरू हुनुहुन्छ।
एक हो हो, हाम्रो यो पार्टी त एउटा सक्षम व्यक्ति हामी भएकोले हामीले प्रतिनिधि गरिरहेको हो। तर यसमा हाम्रो एकल महिला छ, जनजाति छ, दलित छ, भूगोलको हिसाबले सबै क्षेत्रबाटको उपस्थिति छ र अपाङ्गता व्यक्तिहरू सबै व्यक्तिहरूको चाहिँ यहाँ हाम्रो केन्द्रीय सदस्यमा पनि 21 जनाको केन्द्रीय सदस्य मध्येमा हुनुहुन्छ।
हजुर
सबै विविधतालाई समेट्नुको लागि एउटा नामको लागि मात्रै होइन कि एक्चुअलमा उहाँहरू पनि भित्रैबाट त्यो एउटा हाम्रो आइडियोलोजी मिल्यो र यसमा सँगै जानुपर्छ, एउटा भोइस एउटा ढिक्का हुनु भएर जानुपर्छ र हामी सक्षम छौँ भन्ने हाम्रो एउटा नारा अभियान हो। र यसमा तपाईँको कुरा गर्दाखेरि अब कति समयसम्म चाहिँ हामी सहेर बस्ने त होइन। जस्तै तपाईँको सामान्य एउटा नागरिकता एउटा जन्मदर्ता बनाउनुको लागि जस्तै सामान्य आँखा नदेख्न सक्ने अथवा हातखुट्टा अपाङ्ग व्यक्तिहरूले सहज रूपमा त्यो अपाङ्ग मैत्री वातावरण छैन, नेपाल सरकारले त्यो व्यवस्था अहिलेसम्म गर्न सकेको छैन होइन। त्यो भनेको दुःखद कुरा हो। र अब हाम्रो कुरा, हाम्रो समुदायको कुरामा त त्यो कुरै गरेर साध्यै छैन। तपाईँको सानोदेखि त्यो जेन्डर फ्रेन्डली स्कुल हुँदैन र पढ्न पाइरहेको हुँदैन होइन। अब तपाईँको विकट ठाउँको कुरा गरौँ न होइन, हुम्ला, जुम्ला, डोटी अथवा खोटाङकै कुरा गरौँ, एउटा पाँच क्लास पास गरिसकेपछि अथवा त्यो 6 क्लासमा बिचरा किताब बोक्ने नसक्ने उमेरमा 5-6 घन्टाको बाटो हरेक दिन हिँडेर आउनुपर्छ।
हजुर।
त्यो किन त्यस्तो भयो त? अब त्यसरी गएको छ 5-6 घन्टा घाँस काटेर दाउरा काटेर, त्यो अवस्थामा त्यसरी बाध्य भएर स्कुल चाहिँ गएको छ बाध्यले, तर त्यहाँ गएर पनि त्यो पढ्ने वातावरण हुँदैन। त्यो भित्र पनि फेरि राजनीति हुन्छ स्कुलभित्र पनि, कि धनीको छोराछोरीहरूलाई अथवा टिचरको छोराछोरीलाई अगाडि बसाउनेको कुरा, सिटमा बसाउने, अरूलाई वास्तै नगर्ने, त्यो छ कि छैन जस्तो गर्ने, त्यो मेरै पनि एक्सपिरियन्स हो।
टिचरको पनि छोराछोरी अहिले प्राइभेटमा पढ्छन्, सरकारीमा पढ्दैन।
हो, पढिहाल्यो भने पनि विभेदपूर्ण छ त्यो हुन्छ नि, उनीहरूलाई अगाडिको कुरा उनीहरूलाई एकदमै मोनिटरिङ गर्ने अनि अरूलाई चाहिँ वास्तै नभएको जस्तो, त्यो क्लासमै छैन जस्तो चाहिँ गरिबको छोराछोरी जो टाढाबाट मोटिभेट की पोइन्ट चाहिँ के हो त होइन। त्यो क्वालिटी हामी चाहिँ क्वान्टिटीमा भन्दा क्वान्टिटी पनि चाहिन्छ, तर क्वालिटी एजुकेसन्सदेखि हेल्थदेखि हरेक कुरामा चाहिँ क्वालिटी अनि तपाईँको इक्विटी र इक्वालिटी हुनु पर्यो है। अब फेरि हामी चाहिँ कहिलेकाहीँ चाहिँ समानता भन्छौँ तर समतामूलक हुँदैन कि। जस्तै म समानताको त कुरा गरौँला, लु तपाईँ र म यसरी चेयरमा बस्ने समानता त भयो, तर के त समतामूलक भएन भने के त म चेयरमा पो बस्न सक्दिनँ कि होइन, मलाई भुइँमै बस्नुपर्ने छ हो। अब त्यसको लागि व्यवस्था के त भन्ने कुरा त्यो चाहिँ समता हो, तर समतामूलक र सहभागीमूलक चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ हामीले यो कल्पना गरेको छौँ। जुन यो परिकल्पना चाहिँ फेरि आधार बिनाको होइन, आधार छन् त्यसको लागि धेरै आधारसहित यो जनताको चाहिँ यो आवाज हो भन्छु यो पार्टी चाहिँ।
अनि हजुरहरूले अहिले जुन आफ्नै राजनैतिक दल आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि जुन अहिले दर्ता गर्नुभएको छ, समाजमा अब राजनैतिक दल लिएर आफ्नो हिँड्दै हुनुहुन्छ, तर हजुरहरूकै समुदायबाट धेरै वर्ष पहिला एकजना सांसद बन्नुभएको थियो सुनिल बाबु पन्तज्यू।
हो
त्यसरी नै हजुरहरू पनि अन्य दलमा पनि बसेर त आफ्नो पहिचानको कुरा गर्न सक्नुहुन्थ्यो नि।
हो, त्यही भयो होइन। अब सुरुमा सुनिल बाबु पन्तज्यू हाम्रो अग्रज, जो चाहिँ नेपालको पहिलो समलिङ्गी पुरुष समुदायकै एउटा अभिभावकको रूपमा लिन्छौँ हामी सबै समुदायले, किनभने उहाँ हजुर सबै सँगै छौँ हामी समुदाय नै।
हजुर, हजुरहरूसँगै हुनुहुन्छ अहिले उहाँ?
र उहाँको अनुभव कस्तो भयो भन्दाखेरि सुरुमा उहाँले एकदमै विश्वासको साथ उहाँ क्वालिफाइड पनि हुनुहुन्थ्यो होइन, र धेरै त्यो मतको साथ जित्नुभयो, संसदमा पुग्नुभयो, हुनुभयो एसियाकै पहिलो।
र पछिबाट चाहिँ कस्तो भयो अरे भन्दाखेरि उहाँको अनुभव अरू अन्य दलहरूले राजनीतिहरूले चाहिँ एउटा त्यो भोटर ब्याङ्कको रूपमा मात्रै युज गर्न खोज्यो र त्यस्ता अब नाम नभनौँ, पुराना जुन तिनवटा पार्टीमध्ये कुनै पार्टीले उहाँलाई त्यसरी युज गरेको थियो, हाम्रो उहाँलाई मात्रै होइन कि समुदायलाई धोका दिएको थियो।
युज गर्ने
यस्ता खालका अनेकौँ खालको धोकाहरू हामीले खेप्दै आउनु पर्यो। हामी मिसयुज हुन चाहँदैनौँ अब चाहिँ, किनभने हामी त्यो कुरामा त अवेर भइसक्यौँ नि त। सो अब चाहिँ हामी आफैले पनि गर्नुपर्छ र यो अधिकार जुन समानताको कुरा, समानताको कुरा र सहभागीमूलक लोकतन्त्रको कुरामा चाहिँ अब हामी सबै एकजुट हुनुपर्छ भनेर अब सबैजना समाजमा जो जसलाई पिछडी पार्न खोजिरहेको पिछडिएका व्यक्तिहरूलाई, समुदायलाई चाहिँ हामीले समेटिनै पर्छ।
पिछडिएका छन्,
अब तपाईँ गरिबको छोराछोरी के हामी सधैँ गरिब नै भइराख्ने त होइन? अब त्यसको लागि राम्रो एजुकेसन नहुँदाखेरि कति पीडा खेप्नु परेको छ होइन? यो मिडल क्लासको फ्यामिली बच्चाहरू अथवा एकदमै लो क्लासको फ्यामिली सधैँ त्यही गरिब मात्रै भइराखेको, उनीहरू खाडी मुलुक जानुपर्ने भयो, राजस्व सरकारलाई बुझाएको बुझाएकै, सरकारलाई हुन्छ धनी बनाएको बनाएकै, अनि सरकारमा केन्द्रमा बसेको व्यक्तिहरू त्यसको मिसयुज गरिराख्यो। र यो प्रतिनिधिमूलक लोकतन्त्रमा चाहिँ कस्तो भयो भन्दाखेरि अब सोर्स फोर्स होइन हरेक चिजहरू लगाएर चाहिँ जित्यो, अनि त्यो चाहिँ कस्तो भयो, जिताइदियो जनताहरूले। त्यसलाई चाहिँ कस्तो भयो भने मन परी हामीले त्यो राजतन्त्र किन फ्याँक्यौँ त भन्दाखेरि सहभागीमूलक र जनताद्वारा जनतालाई शासन गरोस्, गर्न पाऊँ भनेर हो नि त। तर त्यो एक्चुअलमा यो लोकतन्त्रको नाम मात्रै बेचियो कि, तर त्यसको सही ढङ्गबाट प्रयोग गरिएन। जस्तै कस्तो भयो भने प्रतिनिधिमूलकमा चाहिँ एउटा व्यक्तिलाई जितायो, अब उसले चाहिँ मन परी गरिदिन थाल्यो कि उसले निर्णय एक्लै गरिदिने, हरेक पास उसलाई मात्रै थाहा हुने होइन। अब हाम्रो अहिलेको पार्टीले चाहिँ कस्तो के किन यो कुरालाई चाहिँ लिइरहेको छ भन्दाखेरि साइबरनेटिक हाम्रो यो लोकतान्त्रिक लोकतन्त्र भनेर पनि हामी राखेको छौँ। यसमा चाहिँ कस्तो भन्दाखेरि हरेक जनताले त्यो विकासको लागि आफ्नो निर्णय गर्नुपर्छ। जस्तै आफ्नो गाउँ विकासमा, गाउँ आफ्नो टोल छिमेकमा कस्तो खालको विकास चाहिएको छ एक्चुअलमा भने त उनीहरूलाई थाहा हुन्छ नि त। अब यहाँ चाहिँ केन्द्रबाट योजना गरिदिन्छ अनि पास गरिदिन्छ, तँ यहाँ गर त्यहाँ गर। जस्तै कुनै बेला हामीले शिक्षाको कुराहरू अवेरनेसको क्लासहरू दिन खोजेर गाउँमा जुन समयमा चाहिँ बाढी पहिरो गइरहेको बेला त्यहाँ त राहत दिनुपर्ने होला नि त। अब त्यहाँ पुल बनाएर आएर भयो त, समय अनुसार सान्दर्भिक आवश्यक छ कि छैन हो, त्यो आवश्यकता छ कि छैन र त्यो जनतालाई चाहिएको छ कि छैन र उनीहरूले अनुभव गरेको छन् कि छैनन् भन्ने कुरा चाहिँ।
जे आवश्यकता छ त्यो काम गर्ने,
र अहिलेको हाम्रो एजेन्डामा एउटा चाहिँ के छ भने हरेक जनताले तपाईँको केन्द्रबाट राज्य चल्ने होइन कि हरेक टोल टोल समुदाय हरेक पालिकाबाट चाहिँ के भन्छ केन्द्रमा केन्द्र चल्ने हो। त्यसै त्यो चाहिँ हाम्रो माइन्ड कन्सेप्ट चाहिँ बनाउनुपर्छ, हुनुपर्छ है। अब हामीले चाहिँ सबै करहरू उठायो, दियो, केन्द्रमा बुझायो, थपक्का बुझायो, थपक्का बुझायो, तर त्यो कहाँ युज भइरहेको छ, त्यो पैसा कहाँ जम्मा भइरहेको छ, त्यो केही थाहै छैन होइन। अनि त्यो सूचनाको हक चाहिँ राखेको छ लोकतन्त्रमा, यसो मेन्सन चाहिँ गरेको छ, तर सूचनाको हकको लागि तपाईँ आफै पनि विचार गर्नुहोस्, त्यो सूचनाको हक पाउनको लागि कति लामो झन्डा प्रोसेस राखिदिएको छ, किनभने त्यो झुक्याउनको लागि पारदर्शिता छैन हो।
पारदर्शिता पनि छैन कामहरूमा।
अब चाहिँ हाम्रो यो साइबरनेटिक उमा चाहिँ लोकतन्त्रमा चाहिँ कस्तो हुनु हामीले राखेको छौँ भने, भिजन देखेको छौँ भने यसमा चाहिँ हरेक व्यक्तिले तपाईँको मन्थली अथवा विकली कति खर्च भयो त्यहाँको र त्यसमा कति बाँकी छ र कुन कुन शीर्षकमा खर्च भयो भनेर हरेक व्यक्तिले मोबाइलमा अथवा कम्प्युटरमा हेर्न पाउनुपर्छ। त्यो सिस्टम बनाउनुपर्छ नेपाल सरकारले। त्यो धेरै ठुलो कुरै होइन, तर यहाँ के भइरहेछ, भ्रष्टाचार भइरहेको छ, यहाँ मान्छेलाई जनतालाई झुकाइरहेको छ। त्यसको लागि चाहिँ अब चाहिँ नो मोर होइन, अब चाहिँ हामी सबैजना सचेत हुनुपर्छ त्यो कुरामा चाहिँ पनि।
अहिलेको जुन हाम्रो समुदाय छ नि, समाज छ होइन, यो समाजमा हजुरहरू अहिले खुलेर हिँड्न सक्ने पनि अवस्था छैन, वा हिँड्दाखेरि अब तपाईँहरू अफिसमा काम गर्नुहुन्छ होला वा भित्र बस्नुहुन्छ होला, तर अहिले हजुरहरूको समुदायको व्यक्तिहरू बाहिर निस्क्यो भने बेग्लै नजरले हेरिन्छ, जिस्काइन्छ, केही नराम्रो शब्दहरू पनि भनिन्छ होइन।
हजुर, हो, हजुर, हो।
यो अवस्थामा तपाईँहरूको यो दललाई समाजले, देशले स्वीकार्छ?
के कसरी तपाईहरुको विश्वास लिनुभएको छ यसप्रति, तपाईहरुको भिजन के छ यसप्रति, कसरी जनताको मन जित्नुहुन्छ?
हो हो, यो स्वीकार्नुपर्छ, उहाँहरूले स्वीकार्नै पर्छ हरेक विविधतालाई। र पहिलेको परिप्रेक्ष्यमा धेरै सुधारहरू पनि भएका छन्। यो विविधता भन्ने चिज यो नेचुरल कुरा हो होइन, यो प्राकृतिक कुरा हो र यसमा हो अलिकति कठिनाइहरू छ, धेरै नै छ। हामीले त्यसमा अब कसरी लबी गर्दै जाने भन्ने कुरा हो र हामीले त्यो व्यक्तिहरूलाई फर्स्टमा चाहिँ हामीले त्यो चिजमा कसरी बुझाउँछौँ भने सबैभन्दा पहिले हामी मानव हो होइन, चाहे तपाईँको हरेक क्षेत्रमा चाहिँ, चाहे तपाईँ राजनीति क्षेत्रमा, चाहे तपाईँ व्यावसायिक क्षेत्रमा, तपाईँ सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ फर्स्टमा मानवता भन्ने चाहिँ भुल्नु हुँदैन भन्ने कुरा हो। र हामीले यसरी नै बुझाइरहेको छौँ, मानवता बेच्नु भएन, मानवता बेच्नु भयो। यो राजनीतिमा कस्तो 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 घृणा, एकदमै घृणित, एकदमै घिनलाग्दो खेलहरू हुन्छ नि होइन, मानवता नै बेचिरहेको मान्छेहरू, त्यो मानव संस्कार भुल्नु भएन। र मान्छेको हृदय अथवा त्यो एउटा भनौँ न मातृत्व चाहिँ भुल्नु हुँदैन। अब हामी ल नक्कलै पारेको भए यो कहाँबाट आयौँ त? हामी ब्रह्माण्डबाट आएको होइन, चन्द्रग्रहबाट आएको होइन, हामी पृथ्वीमै जन्मेको, आमाकै कोखबाट जन्मेको होइन। यो बिस्तारै यो परिवर्तन हुँदैछ, हुनुपर्छ। र नेपाली जनतामा के चाहिँ हो भने मेरो जस्तै अहिलेको जुन हाम्रो यो पार्टीमा म जेनजी यो उपाध्यक्ष चाहिँ एउटा यो केन्द्रीय सदर कमिटीबाट, राष्ट्रिय युवाबाट नै उहाँहरूको मतमा अथवा उहाँहरूले नै चाहेर म भएँ होइन। यो भनेको एउटा परिवर्तनको चाहिँ एउटा सुरुवाती हो होइन। अब उसैले भए त भन्थ्यो होला नि त, तेरो उमेर कति सानै छ, तँलाई नपत्याउला। तर के भयो भने त्यो भित्र चाहिँ हाम्रो राजनीति उमा चाहिँ यो पार्टीमा चाहिँ कस्तो भयो भने यो सक्षम छ, यसले गर्नुपर्छ र यसलाई चान्स दिनुपर्छ भन्ने कुरा। र जनताले पनि त्यसरी नै जस्तै मेरो गाजल लिपस्टिकमा, मेरो ठुलो भोइसमा अथवा मेरो जेन्डर एक्सप्रेसनमा भन्दा पनि यसको एजेन्डा के हो होइन, यसको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ। अहिलेसम्म नेपालमा यो किन पछाडि हामी छौँ त भने यही कुराले हो होइन। जस्तै त दलित हो, अझै पनि त नछु, जस्तै तपाईँको प्रचण्ड, अब नामै मेन्सन गरेँ, माओवादीले जसरी राम्रो एजेन्डा बोकेर आएको थियो फर्स्टमा, तर पछिबाट के भने त्यसको मिसयुज गरिन थाल्यो, त्यहीँबाट गलत डिरेक्सनमा लग्यो कि। जस्तै दलितहरू हामी एक हो अथवा सबै जात जाति भनेर कस्तो राम्रो नारा हो नि त होइन त्यो समयमा, र केही समय भयो भने तर त्यो पछिको मोनिटरिङ भयो कि भएन भन्दाखेरि भइदिएन। र त्यो लागु अझै पनि तपाईँ गाउँघरमा जानु भने अहिलेसम्म पनि गाउँघरमा के हुन्छ, दलितहरूलाई बाहिरै राखिन्छ, बाहिरै खाना दिन्छ, खाना दिँदा त्यो सामानले पनि छुन दिइँदैन, अझै माथिबाट फ्याँकिन्छ। किन त त्यो भनेपछि खोइ त मोनिटरिङ भएन त, त्यो इम्प्लिमेन्ट त भएन छ नि त। हो, यही चिजहरूले चाहिँ हामी पछि परेको हो होइन। अब मान्छेहरू चाहिँ हामी के भने प्रतिनिधिमूलकमा चाहिँ जे जे गरे पनि ओके भयो, नेताले जे, नेता चाहिँ के भयो भने शासक भयो कि, यो राजाको पाला नै भयो नि त, राजतन्त्रकै पाला भयो कि तैँले जे भने पनि हो एकदमै बढी भएको छ होइन।
त्यसभन्दा नै बढी भएको छ।
तैँले मैले भनेपछि मान्नै पर्छ भने शासक भयो, तर शासक होइन। नेता भनेको जहिले पनि के हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँ एउटा फेसिलिटेटर हुनु पर्यो, सहजकर्ताको रूपमा हुनु पर्यो, एउटा समाजसेवी हुनु पर्यो, समाजसेवी आत्माबाट आएको व्यक्ति हुनु पर्यो। अब जनता हो नि, जनताले हरेक जनताको आवाज भनेको उसको आफ्नो निर्णय आफैले गर्न सक्नुपर्छ, सक्षम हुनुपर्छ। र मान्छे नेपालमा यो राजनीतिक क्षेत्रमा यस्तो घिनलाग्दो खेल अथवा चाहिँ पछि पर्नु, विकासको चरणमा हामी पछि अगाडि बढ्न नसक्नुको कारण भनेको यही कुराहरूले हो। जस्तै के भयो भने यसको ब्याकग्राउन्ड के छ, अथवा यो कस्तो खालको कालो छ कि सेतो छ, अथवा यो यसको भिजनलाई हेरिँदैन क्या, त्यसको एजेन्डा के छ भन्ने कुरालाई हेरिँदैन। र अहिलेको हाम्रो एजेन्डा एकदमै नयाँ खालको छ, यसमा चाहिँ हरेक चिजलाई समेटिएको छ, अथवा मानव केन्द्रित भन्दा पनि प्रकृतिलाई बचाउनुपर्छ भन्ने कुरा, र एआईको कुरा, जस्तै तपाईँको डिजिटल टेक्नोलोजीको कुरा कि तपाईँले यो टेक्नोलोजी प्रविधिले चाहिँ हामीलाई चलाउने होइन कि हामीले चाहिँ प्रविधिलाई सही ढङ्गबाट चलाउने भन्नेको कुराहरू। किनभने जस्तै कार्ल मार्क्सको कुरा गर्दाखेरि जस्तै यो साम्यवाद कम्युनिजमको कुरा जस्तै सुरुमा उसको नराम्रो थिएन होइन, त्यो समय सान्दर्भिक सायद त्यो ठिक थियो होला, तर त्यो कार्ल मार्क्सको सिद्धान्तलाई अहिलेको समयमा त्यो लागू गरौँ भन्यो भने साध्यै छैन नि त। उसकोमा के छ, उसको कम्युनिजममा चाहिँ कसै व्यक्तिको पर्सनल प्रोपर्टी हुँदैन, ऊ सबै समान हो, एक लेन्सबाट हेर्दा थियो होला, त्यो समयको लागि सही थियो होला, तर जो क्वालिफाइड काम गर्न एकदमै जस्तै तपाईँ 2 घन्टा ल त्यसो भए त के हुन थाल्यो भने पछि कार्ल मार्क्समा चाहिँ ल त्यसो भए त त्यत्तिकै पनि हामी समान भइहाल्यौँ, त्यत्तिकै पनि ल धनी गरिब हुन पाउँदैन होइन, सबै बराबर छु भनेर अल्छी गर्न थाल्यो। अब अरूले 8 घन्टा काम गर्छ, ऊ आधा घन्टा मात्रै काम गरेर अथवा त्यत्तिकै दिनभरि सुत्यो, ऊ त त्यत्तिकै पनि समानता पाएर त्यत्तिकै पनि फेसिलिटी, त्यो चाहिँ होइन होइन। समय सान्दर्भिक सायद हामीले त्यो एजेन्डाहरू पनि चेन्ज गर्नुपर्छ होला, आफ्नो गोल्सहरूलाई बिस्तारै त्यो चेन्ज गर्दै जानुपर्छ होला। र अब हो त्यस्तै नै त्यही समय सान्दर्भिक नै हामीले पनि हामी तेस्रो लिङ्गीको पार्टीलाई अथवा अपाङ्गको पार्टीलाई अथवा एकल महिलाको कुरालाई भन्ने कुरा चाहिँ हामीले बोल्नुपर्छ। म पनि एकल महिलाको सन्तान हो होइन, जो एउटा महिलाले 4जना छोराछोरीलाई पढाउनु, जुन चाहिँ मेरो घरमा चाहिँ जग्गा जमिन केही थिएन, सबै पहिरो लगेको थियो, जुन ड्याडले छोडेर कहाँ अरूसँग कतै गएको थियो, हरायो गायब भयो। त्यो समय पनि एकल महिला त गर्न त सक्दो रहेछ नि त। हामीलाई राम्रो एजुकेसन दिनुभयो हाम्रो मम्मीले, मेरो मम्मीले होइन। अनि हामी 4जनालाई जुन समयमा उहाँको जागिर पनि थिएन, केही थिएन, तर एकल महिला पनि सक्दो रहेछ नि त होइन। अझै पनि उहाँलाई त्यो एउटा राम्रो अवसर, अपर्च्युनिटी, त्यो प्लेटफर्महरू उहाँले गर्न खोजेको चिजहरू दिएको भए साँच्चै अझै बेस्ट एजुकेसन दिन सक्नुहुन्थ्यो होला होइन। किनभने त्यो सरकारी स्कुलमा त दिनुभयो, सक्ने आफूले इफोर्ट गर्ने समाज दिनुभयो, तर सरकारी स्कुलमा के छ, क्वालिटी एजुकेसन छैन होइन। त्यहाँ के हुन्थ्यो भने मेरो गभर्मेन्ट स्कुलमा पनि टिचरको छोराछोरीलाई एकदमै बढी मोनिटोरिङ गर्ने हरेक टिचरले, हामी त त्यो क्लासमा छ कि छैन वास्तै नहुने कि, चाहे त्यो होमवर्कको हेर्ने कुरामा अथवा हुन्छ नि त उठ यो के हो भन्ने कुरामा हो, त्यस्तो खालको मोनिटोरिङहरू नेपालमा छैन। र यो तपाईँको फर्स्ट प्रायोरिटी यो एजुकेसनमा यस्तो खालको राजनीति खेल्दाखेरि चाहिँ धेरै धेरै व्यक्तिहरूको चाहिँ जीवन तहस नहस अहिलेसम्म पनि भइरहेको छ अहिलेसम्म।
अहिले जुन अन्य दलको पनि जुन कुरा गर्नुभयो नि, उहाँहरू पनि आफ्नो समयमा एकदमै जल्दो बल्दो मुद्दाहरू उठाएर अघि बढ्नुभयो, देशको प्रधानमन्त्री समेत उहाँहरूको पार्टी पुग्यो, बन्यो।
हजुर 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 हो हो
तर धेरै वर्ष पनि सरकारमा बसेर पनि होइन, वा मधेसवादी दलहरूकै कुरा गर्नुहोस् होइन, बारम्बार मधेसबाट पनि मन्त्री बन्नुभयो उहाँहरू होइन, तर मधेस प्रदेश नै तपाईँको साक्षर घोषणा भएन, जबकि हरेक पहुँचले मधेस प्रदेश सम्पन्न छ होइन, तर पनि साक्षर समेत घोषणा भएन पुरै प्रदेश नै होइन।
सम्पन्न
तपाईँहरू पनि त्यस्तै मुद्दाहरू उठाएर तपाईँहरू पनि त्यस्तै हुने हो कि भोलिको डेटमा?
हो, त्यो एकदमै जायज हो त्यो तपाईँको प्रश्न होइन।
किनकि सबैजनालाई जनताले हेरिसकेको छ होइन, उहाँहरूले के गर्नुभयो, कसरी मुद्दा उठाएर आउनुभयो होइन।
हो हो
अब हजुरहरू पनि नयाँहरू पनि त्यस्तै भइरहेको पनि अवस्था कतिपय पार्टीहरूको हामी हेरिरहेको अवस्था छ। हजुरहरूको पनि त्यस्तै हुने हो कि के हो?
यो एकदमै जायज प्रश्न हो, किनभने यो जनताले भोग्दै आएको यो एउटा के भन्छ कठिन अवस्था हो, थियो, छ होइन। यो चाहिँ कस्तो भने हामीले कोही व्यक्तिलाई भगवान बनाउने होइन कि, जस्तै तपाईँले मलाई पनि तपाईँले भगवान बनाउनु पर्दैन होइन, कसैलाई पनि भगवान बनाउनु पर्दैन, व्यक्ति हो, मान्छे हो, ऊबाट गल्ती होला, त्यही भएर मान्छेले घचघच्याउनु पर्छ। अहिले कस्तो छ भने अहिले केही नयाँ दलको पार्टीहरूलाई पनि, जो पहुँचमा भएको व्यक्तिहरूलाई पनि एकदमै हाई हाई भगवानै बनाउनु, नो, मान्छेबाट गल्ती हुन सक्छ, तिमीले झकझकाउने हो, तिमीले सुधार्ने मौका दिने हो, हामीबाट पनि गल्ती हुँदै हुँदैन भन्न सक्दैन, तर त्यसलाई तपाईँले झकझकाउने। तर हाम्रो जुन एजेन्डा छ, जुन भिजन छ, त्यसमा चाहिँ तपाईँ आफ्नो एउटा आवाज थपेर आउने हो र त्यसमा तपाईँले समर्थन गर्ने हो अथवा नराम्रो चिजलाई नराम्रै भन्ने हो, राम्रो चिजलाई राम्रै गर्ने हो, तर चान्स त दिएर हेर्नुहोस् न त। अनि अर्को कुरा भनेको एजेन्डा तपाईँलाई कसैले देखाएको त्यो काल्पनिक भाषण सुन्ने होइन, त्यसको आधारहरू के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै अहिलेको हाम्रो एजेन्डाहरू जति पनि छ त्यसको हरेक आधारहरू छ, हरेक हामीले यो जो हाम्रो पहिलो के अरे संविधानको संसद जो समलिङ्गी सुनिल बाबु पन्तज्यूको यो 9-10 वर्षको अध्ययन थियो, यसमा उहाँको एकदमै उहाँले लाग्नु भएको थियो र त्यसपछि अब हामी टिमहरू थप्यौँ, थपिँदै गयौँ र आवाज मिन तपाईँको एउटा यो नेपालमा त कस्तो रहेछ भने एउटा पार्टी दर्ता गर्नुको लागि पनि एकदम कठिन रहेछ कि, त्यसको लागि होइन धेरै नेटवर्कहरू चाहिने रहेछ, त्यो थियो इजिली आयो कि हाम्रो, किनभने हाम्रो भिजनलाई मन पराएर युथहरू आफै पनि एक्साइटेड भयो र हाम्रो आधारहरू छ, धेरै छ।
सुनिल बाबु पन्त,
जस्तै तपाईँको अघि नेटवर्क पनि छ अनि भिजन पनि राम्रो छ, त्यसमा कनेक्ट छ होइन।
नेटवर्क नै ठुलो छ हजुरहरूको एउटा।
अब जस्तै तपाईँको अघि मैले भनिराख्दाखेरि पालिकामा चाहिँ केन्द्रित हुनुपर्छ है, समुदाय भनेकै राज्य हो र व्यक्ति नै राज्य हो भन्ने खालको बुझाइ हुनुपर्छ। व्यक्तिले आफ्नो निर्णय आफ्नो आफ्नो टोल छिमेकलाई कसरी विकासको केन्द्रमा पुर्याउने भन्ने कुराहरू अथवा के के विकास पहिलो प्रायोरिटी के दिने भन्ने आवश्यक के छ भन्ने कुराहरू र हरेक निर्णयमा सबैजना सहभागी हुनुपर्छ टोलको व्यक्तिहरू भन्ने कुरा। र अर्को कुरा तपाईँको यो जुन तपाईँको यो कर भाट जसरी करहरू उठाइरहेको छ त्यसमा चाहिँ त्यो कर हामीले सबै केन्द्रमा अब पुर्याउने होइन हाम्रो एजेन्डा भनेको हो। किनभने त्यो गाउँ विकासको लागि कति कर उठाउने भन्ने आफैले छलफल गर्छन्। त्यसको तपाईँको 65% त्यो गाउँ विकासकै लागि आफैले आफैले जस्तै रोजगार सिर्जना गर्ने कुराहरू होला, उद्यमशीलताको कुराहरू होला, नयाँ हुन्छ नि शिक्षा तालिमको कुराहरू होला, आफैले नै उनीहरूले कति कति उठाउने भने आफ्नो जिम्मेवारीहरू आफैले महसुस गर्छन् र गर्नु पाउनुपर्छ। यसलाई चाहिँ सहभागीमूलक लोकतन्त्र होइन जस्तै। अनि त्यसपछि बाँकी रहेको केन्द्रमा चाहिँ हो, केन्द्रको एउटा मोनिटोरिङमा चाहिँ बस्ने भयो, केन्द्रले गर्ने भयो, डाइरेक्ट हेर्ने। तर यो तपाईँको यो के भन्छ अरे सिंहदरबार नै सबै चिज हो भन्ने हाम्रो जुन बुझाइ छ यसलाई चाहिँ हामी चिर्नुपर्छ। अब फेरि तपाईँलाई लाग्न सक्ला यो अहिले त हाम्रो त त्यत्तिकै पनि हामीले यो प्रदेश सरकारलाई हामीले चाहिँ के भन्छ अरे शक्ति दिइसकेको छौँ, गाउँ गाउँमा दिइसकेको छौँ, यो सिंहदरबार नै गाउँ गाउँ भन्ने त जुन नारा लगाइएको छ होइन प्रतिनिधिमूलक यो लोकतन्त्रमा, तर वास्तवमा छैन त्यो एउटा भ्रम।
सुविधा सम्पन्न अहिले प्रदेश पनि बनेको छैन नि त, सबै अधिकार पनि पाएको छैन।
तर त्यो हो, त्यो भ्रम मात्रै फैलाइएको, भ्रम फैलाइएको। अब चाहिँ गाउँ गाउँबाट हरेक व्यक्ति जागरुक भएर सचेत भएर आफ्नो गाउँ विकासको लागि हामी आफै लाग्नुपर्छ। र यो तपाईँको नेतागिरीमा हुन्छ नि शक्तिको लागि, पावरको लागि र त सबै थोक सर्व अर्थ भगवान होस् भन्ने चाहिँ हामीले बुझाउनु हुँदैन। मेरो पार्टीलाई पनि कसैलाई भगवान मान्नु पर्दैन, जनताले भगवान होइन, हामी भगवान होइन, हामी राता र एक घन्टामा देश परिवर्तन गर्ने होइन, सबैलाई रोजगार दिन सक्छौँ भन्ने त्यो हामी त्यो झुटो आश्वासन दिँदैनौँ। त्यसको आधार के त भन्दाखेरि छैन हामीसँग। त्यसपछि तपाईँको रेलमार्गको कुराहरू होइन, माओवादी देखाएको त्यो अन्य कुराहरू यस्ता दलहरूले गरेको हामी त्यस्तो देखाउँदैनौँ। अब केन्द्रले दिन्छ, बजेट पास हुन्छ, त्यहाँ घोटाला हुँदै, त्यहाँ भ्रष्टाचार हुँदै, त्यो तपाईँको गाउँमा आउँदा यति आउँछ, यति आउँछ होइन, उसले पठाएको हुन्छ गाउँपालिका, त्यही पैसा फेरि केन्द्रमा पुऱ्याउने, त्यही किन हामी मागिरहने, किन भिख माग्ने, त्यो हाम्रै पैसा हो, हामीले परिचालन गर्ने हो, हामीले निर्णय गर्ने हो भन्ने कुरा चाहिँ सबै जनतामा चाहिँ अब चाहिँ त्यो चेतना चाहिँ आउनुपर्छ।
यो एउटा राजनीतिक दललाई चुनावमा तपाईँको करोडौँ खर्च हुन्छ हैन, उम्मेदवारहरूलाई पनि हामीतिर त तपाईँको करोडौँ, एउटा उम्मेदवारलाई करोडौँ खर्च गर्नुपर्छ, लाखौँ खर्च गर्नुपर्छ हैन।
हजुर हजुर, हो हो हो।
अहिले यता पनि देशमा लगभग चारैतिर एउटा उम्मेदवारलाई, सांसदको उम्मेदवारलाई, प्रदेश सभा मेयरदेखि जति उम्मेदवारहरू हुनुहुन्छ लाखौँ करोडौँ रुपैयाँ खर्च गर्नुपर्छ। अर्कोतिर के छ कि उहाँहरू समाजमा एकदमै घुले मिलेको जस्तो हुनुहुन्छ जनताहरूसँग, चिया पसलदेखि लिएर अन्य कार्यक्रमसम्म चारैतिर उहाँहरूको एउटा नेटवर्क, सङ्गठन वा समाजमा बसोबासदेखि उहाँहरूको एकदमै त्यो टिम बिल्डअप छ हैन। तर हजुरहरूको समुदाय न त समाजमा भिजेको छ जनतासँग, न बसेको छ हैन। त्यो समानता पनि, त्यो अधिकार पनि समाजले दिएन, सायद त्यहीँ भएर तपाईँहरू त्यो बस्न सक्नु भएन होला वा केही अन्य कारणहरू होला हैन। यो अवस्थामा हैन तपाईँहरू कसरी बढीभन्दा बढी सिट ल्याउनुहुन्छ, सरकारमा तपाईँहरू जानुहुन्छ वा केही परिवर्तन गर्नुहुन्छ हैन, हजुरहरूको के सोच छ, यसलाई कसरी चिर्नुहुन्छ यो कुरालाई?
हजुर, म अस्ति मलाई पनि यो अलिकति डर थियो फर्स्टमा है, यो राजनीति के हो भन्ने कुरा मलाई बुझ्न अलिकति फर्स्टमा मलाई थिएन, एकदमै जेरोमा थिएँ। र पछि बुझ्दै जाँदाखेरि अनि यो राजनीतिको बारेमा मैले अध्ययन गर्दै म आफैले पनि गर्दै गएपछि चाहिँ इन्ट्रेस्टिङ के लाग्यो भने मैले एक्सपेक्ट नगरेको त्यो एउटा संस्थाहरूबाट, त्यो एउटा सङ्गठनबाट अथवा एउटा व्यक्ति इन्डिभिजुअल समुदायहरूबाट चाहिँ एकदमै वेलकमिङ, त्यो मेरो एजेन्डालाई, मेरो भिजनलाई चाहिँ राम्रो अप्रिसिएट गरेको पाएँ मैले चाहिँ। र अनेस्टली भन्दा मलाई चाहिँ त्यसपछि चाहिँ मलाई एकदमै म मोटिभेट भएँ, ओहो ए ओ I have to do something भन्ने चाहिँ मलाई त्यतिखेर भयो। र सकिन्छ अब चाहिँ मलाई त्यो कन्फिडेन्ट आत्मसात आइसक्यो, किनभने अब सबै जनताहरू सचेत भइसकेको छन् होइन। हरेक नागरिकले अब चाहिँ के खोज्न चाहेको छ भने त्यो काल्पनिक भाषण होइन, अब चाहिँ हामीले एउटा आधार सहितको एउटा एजेन्डालाई देख्नुपर्ने छ भन्ने कुरा छ। र अहिलेको हाम्रो पार्टीको बिल्कुलै अरू पार्टीको भन्दा एकदमै फरक हो, जुन चाहिँ हरेक जुन लेन्सबाट हेर्दा छुट्याइएको एजेन्डाहरूलाई हामीले समेटेको छौँ। र मलाई विश्वासपूर्ण रूपमा के छ भने यो जनताहरूले यो काल्पनिक भाषणको यो दलहरूलाई भन्दा पनि हाम्रो पार्टीको यो पार्टीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भने मलाई पूर्ण रूपमा विश्वास छ, किनभने सबै सचेत भइसकेको छन्। अब के हो त रिजल्ट, त्यो साँच्चीकै त्यो वास्तविक हो कि होइन त, त्यसको आधार छ कि छैन त भन्ने कुरामा चाहिँ हामी आफै पनि स्पष्ट क्लियर छौँ र यसमा अरू पनि क्लियर हुन्छ। र हाम्रो समुदायको मात्रै होइन कि हामी एकअर्कोलाई सपोर्ट गर्छौँ। यसमा हाम्रो प्रबन्धक, हाम्रो यो के अरे आँखा दृष्टिविहीन व्यक्ति हुनुहुन्छ होइन, महिला उहाँ हुनुहुन्छ। यो एकअर्कोलाई हामीले सपोर्ट गर्दाखेरि हामी एकअर्को परिपूरक छौँ र यसरी हामी अगाडि बढ्छौँ। र यसमा फेरि हाम्रो स्ट्रेटहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तो जो महिला पुरुष आफूलाई भन्ने व्यक्तिहरू पनि यसमा सहभागी हुनुहुन्छ। र यसमा मनोरञ्जन क्षेत्रका महिलाहरू हुनुहुन्छ जसलाई चाहिँ तपाईँको श्रम शोषण गरिरहेको छ वर्षौँबाट, अथवा यौन शोषण गरिरहेको छ, हेला होचोको दृष्टिले हेरिरहेको छ। यो चिजहरूलाई अब हामी बिस्तारै परिवर्तन गर्दैछौँ हामी आफैबाट पनि। र हामीलाई पूर्ण विश्वास छ, हाम्रो एजेन्डा एकदमै स्ट्रङ छ र यसमा जनताहरूले विश्वास गर्नु नै हुन्छ पक्कै पनि भन्ने कुरामा चाहिँ हामी एकदम विश्वस्त छौँ।
यो फागुन 21 गते जुन प्रतिनिधि सभाको चुनाव छ, तपाईँहरू पनि सहभागी हुनुहुन्छ र यसमा चाहिँ तपाईँहरू अन्य दलसँग गठबन्धन गरेर जानुहुन्छ कि एक्लै चुनाव लड्नुहुन्छ, के हुन्छ यहाँहरूको पार्टीको अहिले?
हजुर हजुर। अब यसमा चाहिँ हाम्रो हजुर मिलेर अब त्यो एजेन्डाहरू मिल्छ, भिजन्सहरू पछि यो देशको निम्ति राज्यको निम्ति त्यो राम्रो रिजल्ट ओरिएन्टेड हुन्छ भने त why not होइन, गर्ने हो।
कतै गठबन्धन गर्नु भएको छ कि के छ?
त्यसमा कुनै अब हामीले धेरै पार्टीहरूले पनि हामीलाई त्यो अप्रोचहरू गरिरहनु भएको छ, तर मिल्छ कि मिल्दैन त कतै नो, फेरि हाम्रो जुन भिजन हामीले त्यो एजेन्डा बनायो त्यसमा चाहिँ कम्प्रोमाइज हुँदैन होइन। तर त्यो एक रूपता एउटा भोइस हुन्छ भने त किन नहुनु होइन। अस्ति भर्खरै हाम्रो कुलमान घिसिङ ज्यूको पार्टी जो उज्यालो नेपालसँग कुरा भएको थियो, भइरहेको छ अझै पनि, अथवा कसरी चाहिँ एकजुटमा त हुनैपर्छ, एकजुट हुनुपर्छ, एउटा एजेन्डामा एउटा समरीमा त आउनै नै पर्छ सबैजना। र अब उहाँहरूको पनि यदि त्यही देश बनाउनु केही देशप्रतिको नै एउटा सद्भाव हो भने हाम्रो पनि त्यही हो भने त किन नमिल्नु, मिल्नै पर्छ। र हाम्रो कुराहरू अरू पार्टीहरूसँग भइरहेको छ, अब हेरौँ के हुन्छ अझै पनि।
यहाँको अब यो त चुनाव चिन्हको प्रचार जस्तै भइहाल्छ होला, तर पनि म सोध्न चाहन्छु यहाँसँग, हजुरहरूको जुन चुनाव चिन्ह छ नि अनन्त गाँठो, यसको अर्थ चाहिँ के हो?
हजुर हजुर हो।
यो चुनाव चिन्ह किन लिनु भएको हो तपाईँहरू?
यो अब यो संस्कृतमा चाहिँ श्री वत्स भन्दो रहेछ चिन्ह होइन, अनि नेपालमा चाहिँ नेपालीमा चाहिँ अनन्त गाँठो। यो अनन्त गाँठो फर्स्टमा हाम्रो अर्को थियो होइन, त्यसमा चाहिँ त्यो पछिबाट हामी फेरि पनि टिम बसेर कुरा गर्दाखेरि चाहिँ यो अनन्त गाँठो एकदम बेस्ट छ भन्ने अर्थपूर्ण छ। यसमा चाहिँ हामी कहिले पनि त्यो गाँठो चुटिँदा हुँदैनौँ, हामीले त्यो विश्वास जुन जनताहरूले हामीलाई गरेका हुन्छन् त्यो जनताको हामी सहजकर्ता मात्रै हौँ, हामी उहाँहरूको प्रतिनिधि मात्र होइन कि उहाँलाई हामी एउटा समाजसेवाको रूपमा अथवा हामी उहाँहरूलाई सहजकर्ताको रूपमा मात्रै हुनेछौँ। हामी नेतागिरी गरेर हुन्छ नि, हामी शक्तिमा पुगेर हामी चाहिँ शासक बन्ने होइन, हामी पनि जनतासँगै नै, हामी जनताहरू नै, हामी पनि जनतै हो। र यसमा तपाईँहरू सबैको भोइस छ र हामी यो अनन्त गाँठो जहिले पनि हामी समय सान्दर्भिक हामी जानेछौँ। अघि मैले भनेको छु, अब कार्ल मार्क्सको त्यो कम्युनिजम केही हदसम्म राम्रो थियो होला, तर त्यो समयको सिद्धान्तलाई अहिले इम्प्लिमेन्ट गर्न सकिँदैन, समयअनुसार परिवर्तन हुन्छ, हरेक चिज यो संसारमा नै सबै चिजहरू डाइनामिक छ होइन। त्यही भएर हामी कल्पनाको सिद्धान्तभन्दा व्यावहारिक
त्यही त परिवर्तन नभएर त सरकार होइन यस्तो अवस्था आयो हाम्रो देशको नि, होइन?
एक्ज्याक्टली हो। अब
एउटै व्यक्ति 15-20 वर्षदेखि त्यही कुर्सीमा बसेको छ होइन, नमरुन्जेलसम्म आफू नै बसिरहने, त्यही भएर त यस्तो चाहिँ अवस्था अहिले हाम्रो देशको नि।
20 वर्ष हो हो हो। अब यसमा हामीले यो कुरा पनि मेन्सन गरेको छौँ, कुनै व्यक्ति तपाईँको एकचोटि अथवा म्याक्सिमम् दुईचोटि भन्दा हुन नपाउनेको कुराहरू वास्तवमा सबै व्यक्तिहरू त्यो इक्वल यसो हुँदो रहेछ कि तपाईँको शक्तिमा पुगेपछि यदि व्यक्ति बारम्बार त्यो तपाईँको शक्तिमा नै बसिराख्यो भने चाहिँ कस्तो हुँदो रहेछ, उमा अहम, घमण्ड, अहङ्कार त्यसरी नै त्यो झन् बढ्दै जाँदो रहेछ। र यो यो चिजहरू हामी सबैले महसुस गर्नुपर्छ।
हजुर,
यो भनेको चाहिँ यसलाई नै ल यसले जे भने पनि मान्नुपर्छ र हामीले यसलाई नेता बनायौँ, अब यसले जे पनि गर्छ र हामी चुप लाग्नुपर्छ, नो, त्यस्तो होइन। हामी सबै आफ्नो स्ट्यान्ड लिनुपर्छ, आफ्नो भोइसलाई रेज गर्नुपर्छ र हामीले कसैलाई भगवान् बनाउने होइन। फेरि पनि भन्छु, नेताहरू भनेको तपाईँको सहजकर्ताको रूपमा तपाईँ लिनुपर्छ र त्यो व्यक्ति चुन्दा पनि उसको भिजन्स आधार र त्यो एकदमै दीर्घ विकास छ कि छैन भने हामीले के कुरालाई विश्वास गर्दैनौँ भने डोजर लगेर डङ डङ त्यो तपाईँको के अरे जङ्गल फरानी गरेर त्यो सडक विस्तार गर्नुलाई हामी विकास भन्दैनौँ। यदि त्यसमा सडक बनाइँदैछ भने कम्प्लिटली त्यसमा अध्ययन गर्नुपर्छ, मजाले अध्ययन गर्नु पर्यो। अथवा 5वटा बिरुवा रोपिँदैछ भने त्यसमा 10वटा बिरुवा रोप्नेको त्यो कमिटमेन्ट हुनु पर्यो होला, चाहे त्यो ठेकदारलाई होस् चाहे त्यो जुन एउटा समितिलाई होस्, त्यो कमिटमेन्ट बाचा हुनु पर्यो कि प्रकृति बिना हामी अधुरो छौँ।
हामी भौतिक पूर्वाधारलाई मात्र विकासको रूपमा लिन्छौँ, तर शिक्षा स्वास्थ्यतिर नि हाम्रो फोकस नै हुँदैन नि।
एक्ज्याक्टली। हो, अब त्यो पनि हजुर, यो शिक्षा स्वास्थ्यमा पनि कस्तो छ भने गरे जस्तो चाहिँ गरेको छ तर त्यो क्वालिटी छैन।
नेताहरूलाई आफ्नै उपचार उहाँहरू विदेशमा गर्नुहुन्छ,
हो, त्यो क्वालिटी वाला चाहिँ छैन अनि इक्वालिटी होइन इक्विटी छैन होइन।
लाखौँ स्टुडेन्टहरू अहिले विदेशी रहेको अवस्था छ, सबैको चाहना अहिले अस्ट्रेलिया अमेरिका नै रहेको छ।
हजुर हजुर हो। अब मलाई चाहिँ फेरि के लाग्छ भने यो बाहिर पढ्न जाने अथवा रोजगारमा जानु पनि मेरो हिसाबबाट हेर्दा, इन्डिभिजुअल लेन्सबाट हेर्दाखेरि चाहिँ त्यो नराम्रो चाहिँ होइन होइन। जस्तै एजुकेसन राम्रो लिनु जानु अथवा त्यो बाध्यात्मक हो, त्यो एकदम दुःखद कुरा हो कि आफ्नो देशमा त्यो राम्रो खालको त्यो अवस्था नभएर जान बाध्य विवशले गएको नराम्रो चिज हो। तर त्यो बाहेक भनेको चाहिँ ग्लोबली इन्टरनेसनल त्यो तपाईँको एजुकेसन्सहरू लिन पाउँछ, त्यो स्किल्सहरूलाई चाहिँ। तर एटलिस्ट नेपाल गभर्मेन्टले चाहिँ, नेपाल सरकारले चाहिँ त्यो चिजहरू एक्सप्लोर गर्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो कि। तर त्यही नै चाहिँ कट गरिदिएको छ कि यहाँ आएर बाहिरको सिपहरूलाई खेर गइरहेको छ होइन, अनि त्यत्तिकै वेस्ट भइरहेको छ, त्यसलाई युटिलाइज गर्न जानिरहेको छैन अझै पनि। त्यो चाहिँ हुनुपर्छ र बाहिर गएर कमाओस् हुन्छ नि, राम्रो एजुकेसन दियोस्, तर नेपालमा त्यो ठाउँ चाहिँ सरकारले बनाइदियोस्, त्यति चाहिँ भन्छु। अनि उद्यमशीलताको कुरा, अहिलेको मेन रोजगारीको कुरामा उद्यमशीलता कसरी भन्ने, के चिजलाई हामीले जस्तै ढुङ्गालाई कसरी चाहिँ मूर्ति बनाएर बेच्ने भन्नेको कुरा होइन, अनि माटोलाई कसरी त्यो तपाईँको घर बनाएर एउटा आफ्नो ट्यालेन्ट, हिडन ट्यालेन्टहरूलाई एक्सप्लोर गर्ने भन्ने चाहिँ त्यो ठाउँ चाहिँ बनाइदिनुपर्छ र सरकारले त्यो बनाउन सकेको छैन अहिलेसम्म।
एउटा अब अन्तिम प्रश्न चाहिँ म यहाँलाई राख्छु।
हजुर
यो हजुरहरूको समावेशी समाजवादी पार्टीलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको अर्थात् तेस्रो लिङ्गी समुदायको पार्टी भन्ने कि समग्र रूपमा सबैको भन्ने, यसलाई चाहिँ के कसरी
हजुर हजुर, यो धेरै व्यक्तिहरूमा त्यो एउटा त्यो गलत बुझा पनि हो हजुर
अहिले एकदमै यो एउटा छापै बसेको छ कि यो तेस्रो लिङ्गी समुदायको होइन, तपाईँहरूको समुदायको मात्र यो पार्टी हो।
होइन, त्यो एकदमै बिल्कुल गलत हो होइन, त्यो गलत बुझा हो, त्यो मान्छेलाई त्यो लाग्न सक्छ। तर हाम्रो समुदायमा स्पेसिफिक छैन। मैले अघि भने यसमा भौगोलिक हिसाबबाट सबै सातैवटा प्रदेशबाट हुनुहुन्छ, त्यसमा जनजाति जातको आधारमा हुनुहुन्छ, दलित हुनुहुन्छ, अपाङ्ग महिला हुनुहुन्छ, तपाईँको के भन्छ अरे हाम्रो समुदायको व्यक्तिले चाहिँ एउटा एक व्यक्तिले चाहिँ त्यो प्रतिनिधि मात्रै गरेको हो जो चाहिँ क्वालिफाइड हुनुहुन्छ। म आफै पनि उपाध्यक्ष, म आफू नन बाहिर हाम्रो समुदायबाट प्रतिनिधि गर्छु, त्यो मात्रै हो। अरू व्यक्तिहरू सबै हुनुहुन्छ मनोरञ्जनको क्षेत्रबाट, हरेक व्यक्तिको
अन्य महिला पुरुष लगायत सबैजना यसमा आएर सदस्यता लिन सक्छन् वा जोड्न सक्छन्।
सबै हो, सबै जोडी अहिले जोडी पनि राख्नु भएको छ, एकदम इन्ट्रेस्ट दिइराख्नु भएको छ होइन, अनि मान्छेहरू त्यो सदस्यता लिइराख्नु भएको छ, जोडिराख्नु भएको छ, कुरा भइरहेको छ। यसमा चाहिँ छुटिएको मात्रै होइन, अरू व्यक्तिहरूलाई पनि एजेन्डा मन परेर आउनुहुन्छ, यो समुदायमा मात्रै छैन। र हरेक व्यक्तिको त्यो पीडा, जनतालाई चाहिएको के भन्छ त्यो के भन्छ सेवा चाहिँ के हो त, एक्चुअलमा चाहिएको सुविधा के हो भन्ने कुरा चाहिँ हामी सबैबाट आएको छ। यसमा अब कति दिन चाहिँ हुन्छ नि हामी चाहिँ त्यो के भन्छ विभेदपूर्ण यो जुन चाहिँ लोकतन्त्रलाई चाहिँ हामी मानेर बस्ने त, यो प्रतिनिधि लोकतन्त्रलाई चाहिँ हामी सहभागीमूलक समतामूलक हुनु पर्यो। जस्तै तपाईँको कुनै व्यक्ति अपाङ्ग पनि छ, दलित पनि छ र भौगोलिक हिसाबबाट ऊ पिछडिएको ठाउँमा पनि छ र राम्रो एजुकेसन पाएको छैन भनेपछि त ऊ एउटा मात्रै कोटामा त भएन, सीमित भएन, ऊ चार पाँचवटा कोटामाबाट पिछडिएको हो।
त्यो व्यक्तिलाई चाहिँ अब कति पर्सेन्ट चाहिँ प्रायोरिटी दिने भन्ने कुरा, जस्तै मेरै पनि कुरामा अथवा मभन्दा अझै भेगमा एकदमै रिमोट एरियामा भएको व्यक्तिले त्यहाँ पाएको एजुकेसन जुन छ त्यो व्यक्ति काठमाडौँमा आएर एउटा एकदमै चलेको कलेजमा पढेको व्यक्तिसँग इङ्ग्लिसमा कम्पिटिसन गर्न सक्दैन नि त, होइन? हो, त्यस्तो चिजहरूलाई चाहिँ अब कति पर्सेन्ट त्यो व्यक्तिले चाहिँ छुट दिने त, त्यसलाई चाहिँ हामी त्यस्तो खालको हामीले चाहिँ त्यो एजेन्डा चाहिँ लिएको छौँ। त्यो हरेक जस्तै ऊ कति पर्सेन्ट उसलाई हुन्छ, कतिवटा कोटा क्याटेगोरीबाट चाहिँ ऊ पछाडि परेको छ त भन्ने कुराहरू चाहिँ हामीले त्यो बुझ्नुपर्छ। हजुर
यो कार्यक्रमको चाहिँ अन्तमा हामी आइसकेका छौँ म्याम, होइन?
हजुर
अन्तमा केही कुरा यदि भन्न छुटेको होला भने हजुर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद यो म यहाँ आएकोमा। सबैलाई यही भन्छु, अब हामी सचेत हुनुपर्छ, सचेत नागरिक हुनुपर्छ र हामी आफूले आफूलाई जिम्मेवार नागरिकको रूपमा लिनको लागि हामी यो राजनीतिको कुरामा पनि बेसिक नलेज यति सबैले राख्नुपर्छ। र तपाईँ काल्पनिक हुन्छ नि भाषणमा तपाईँ एकदमै आफूलाई बहकाउनु हुँदैन। तपाईँ अब चाहिँ एउटा आधार खोज्नुहोस्, एउटा त्यो एजेन्डाको रिजल्ट के भन्छ ओरिएन्टेड छ कि छैन भन्ने कुराहरू तपाईँले खोज्नुपर्छ। र अहिलेको जुन राजनीति उथल पुथल भइरहेको छ यसमा चाहिँ तपाईँ आफैले पनि अध्ययन गर्नुपर्छ के कसरी भइरहेको छ, किन भयो भन्ने चिज चाहिँ, र तपाईँले राम्रो चिजलाई एप्रिसिएट गर्नुपर्छ भन्छु अब चाहिँ म। र हाम्रो जुन समावेशी समाजवादी पार्टीको एजेन्डाहरू हेर्नुहोस् तपाईँहरूले सबैले, र त्यसमा तपाईँहरू अब जोडिँदै पनि हुनुहुन्छ धेरै नै, तपाईँहरू आफै पनि जोडिनुपर्छ। र यो भोइस भनेको र तपाईँहरूलाई मिसअन्डरस्ट्यान्डिङ के नहोस् भने यो एलजिबिटिआइक्यू समुदायको मात्रै, यौनिक तथा लिङ्ग अल्पसङ्ख्यक व्यक्तिको मात्रै भन्ने बुझाइ चाहिँ हटाउनु होला। यो नितान्त जनताको आवाज हो, जनताको पार्टी हो र यसलाई सफलतापूर्वक सरकार समक्ष अथवा हामी सरकार चलाउन सक्छौँ भन्ने त्यो एउटा आत्मविश्वासको साथ हामीसँग तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ। र तपाईँ नसोच्नुहोस् कि तपाईँ पहाडमा हुर्किनुभयो, सरकारी स्कुलमा पढ्नुभयो, म कमजोर छु, मलाई इङ्ग्लिस कतिलाई आउँदैन भने त आफ्नो कन्फिडेन्ट त्यो के भन्छ लेभल लो गर्ने व्यक्तिहरू हुन्छ। नो, तपाईँ सक्षम हुनुहुन्छ, हुन सक्नुहुन्छ। र गरिब सधैँ गरिब नै हुने होइन। र तपाईँले हुन्छ नि कोही पनि नेतालाई भगवान बनाउने हुँदै होइन, भगवान बनाउने नै होइन, तपाईँ उहाँ सहजकर्ता मात्रै हो, त्यसरी लिनुपर्छ। र हामीलाई कसैले भगवान बनाउनु पर्दैन, तर तपाईँ हाम्रो एजेन्डा हेरेर चाहिँ सबैजना जोडिनु होला। र यो जुन आउने चुनाव सायद हुन्छ नै होला, तलमाथि भइरहेको छ कुराहरू होइन, र यसमा तपाईँहरूले मलाई पूर्ण रूपमा विश्वास छ कि अब तपाईँ सचेत नागरिकहरूले, सचेत जनताहरूले चाहिँ हामीलाई बढीभन्दा बढी, धेरैभन्दा धेरै भोट लिएर चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै ढुक्का छौँ। त्यही नै हो, धन्यवाद, त्यति नै।
हस् म्याम, हाम्रो कार्यक्रममा आएर यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो समावेशी समाजवादी पार्टीको केन्द्रीय उपाध्यक्ष बाबु दुमी राईज्यू र उहाँसँग उहाँको दलको एजेन्डाको बारेमा, अहिलेको राजनीतिक अवस्थाको बारेमा लगायत धेरै नै समसामयिक विषयवस्तुहरूमाथि रहेर हामीहरू आजको कार्यक्रममा चर्चा परिचर्चा गर्यौँ। अहिलेको लागि म आनन्द शर्मालाई दिनुहोस् इजाजत। नमस्कार।